रिकेश दाहालको शुभ व्रतबन्ध र अप्सरा दाहालको शुभ गुनिउचरी कार्यक्रम सञ्चालन भइरहेको छ। यसरी मण्डप बनाएर कार्यक्रम अगाडि बढाइएको छ। यस कार्यक्रमको लागि आउनुहुने पाहुनालाई खानपिनको लागि हामीले बुनिया बनाउने कार्यक्रम अघिल्लो रातै सम्पन्न गरेका थियौँ। यो व्रतबन्धमा पानीले निकै सकस बनाएको थियो हामीलाई, तथापि पनि यस कार्यक्रम हामीले सम्पन्न गर्न सबै पक्ष खट्यौँ। पाहुनाहरूको लागि विशेष गरी खानपिनको व्यवस्था गर्न माइजूहरू र हजुरआमाहरू खट्नु भएको छ। यहाँ सब्जीको तयारी गर्दै हुनुहुन्छ। यतापट्टि व्रतबन्धको नियमित कर्म अगाडि बढाइरहनु भएको छ गुरुले। आफ्नो संस्कार अनुसार छोरोको पहिलो कर्म भनिन्छ यसलाई, व्रतबन्धलाई। त्यसो भएको हुँदा अहिले यो बिख दिने कार्यक्रम सञ्चालन भइरहेको छ। आमाहरूले विशेष गरी यसमा बिख दिने प्रचलन रहिआएको छ। यसमा बुवाहरूको चाहिँ भूमिका खासै रहँदैन, व्यवस्थापनको पाटो रहन्छ भने मुख्य भूमिका चाहिँ आमाहरूको रहने गर्दछ। निमन्त्रणा गरे अनुसार सबैले उपस्थित भएर अहिले बिख दिने कार्यक्रम गरिरहनु भएको छ। कसैले पाथीबाट त कसैले नानोबाट, कसैले अजुलीबाट चाहिँ बिख दिने कार्यक्रम गरिरहनु भएको छ। यसको लागि विशेष गरी भिख दिएर लिएको, भिख लिएको जो व्रतबन्ध गर्ने व्यक्ति हो उसको मामा उपस्थित हुनुपर्ने हुन्छ। मामाको रूपमा चाहिँ केदार कार्की हुनुहुन्छ। उहाँले चाहिँ थुन्सेमा चामल थाप्दै हुनुहुन्छ, भिख दिएको चामल चाहिँ उहाँले थाप्दै हुनुहुन्छ। त्यसको लागि मामाहरूले चाहिँ विशेष गरी सहयोगको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ यसमा। यहाँ चाहिँ मेरो आमा अनि दुर्गा भाउजू हुनुहुन्छ, भिख दिँदै हुनुहुन्छ। उहाँहरूले कोला पनि खुवाउँदै हुनुहुन्छ क्यार। ओहो, फलफुल पनि खुवाउनु पर्दो रहेछ। भिख दिने हिँडेको मान्छेलाई बाटोमा चाहिँ भोक नलागोस् भनेर हो क्यार, फलफुल पनि खुवाइँदो रहेछ। यसको विशेष कथा के छ भने त्यो चाहिँ अलिक भाका टिपिएन। लगभग 21 वर्षको उमेरमा चाहिँ रिकेशको व्रतबन्ध भएको यो स्मरणको लागि चाहिँ यो भिडियो अपलोड गरिएको हो। हाम्रो डेलघरको कान्छी काकीले भिख दिँदै हुनुहुन्छ। यता हरि दाइले पनि अबिर लगाउँदै भिख दिँदै हुनुहुन्छ।
भगतम भगतम भिक्षादेव, भगतम भगतम भिक्षादेव।
यता भोजबहादुर बाको पनि पालो आयो। अब यो भिख दिइसके पछाडि आमा र हजुरआमालाई चाहिँ ढोग्ने कार्यक्रम गराउँदै हुनुहुन्छ गुरुले। त्यस पछाडि बुवाको पालो, सायद बुवाको पालो आयो फेरि अब। हजुर बुवा। भिख दिने कार्यक्रम सम्पन्न भइसके पछाडि अब यहाँ बत्ती बाल्ने कार्यक्रम छ। यो चाहिँ सायद आफ्नो भाकल अनुसार हुनुपर्छ। हजुर बुवा, यता चाहिँ बुवा प्रेम सर। बत्ती बाल्ने कार्यक्रम पनि सम्पन्न भएको छ। यो खानपिनको लागि चाहिँ हामी उमेश, म, राजु लगायतको हाम्रो टिम, सागर सहितको टिम चाहिँ खानपिनको लागि चाहिँ तयारीमा हामी जुटेका छौँ। अब हामीले खानपिन तयारी गरेका छौँ र यसरी अब भिख दिने कार्यक्रम सम्पन्न भएपछि खानपिनको लागि चाहिँ अगाडि बढिएको छ। र माइजू, त्यस पछाडि हजुरआमाहरू भएर चाहिँ खाना वितरण गर्ने कार्यक्रम गर्दै हुनुहुन्छ। अब अहिले चाहिँ यो सम्पूर्ण कार्यक्रम सकिसके पछाडि आफ्नो भाकल अनुसार गौदान गर्दै हुनुहुन्छ। यसमा चाहिँ हाम्रो बुवा, बडाउ र बडेमा भाउजूहरू सबैजना त्यसमा सहभागी हुनुहुन्छ। अब चाहिँ व्रतबन्ध पूर्ण रूपमा समापन भएको छ र अहिले अन्त्यमा सबैले जय जयकार दिँदै हुनुहुन्छ र राम्रो ढङ्गले चाहिँ व्रतबन्ध सम्पन्न भएको छ। धन्यवाद।